अब आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार इलामबाट पराजित हुन पुग्नुभयो र पराजित मात्रै होइन, जमानत समेत जफतको एउटा परिस्थिति बन्यो। यो स्थिति कसरी सिर्जना भयो बताउनुहोस् जनतालाई।
हजुर, सर्वप्रथम म तपाईँलाई एउटा करेक्सन गरेर सुरु गरेँ। तपाईँले त्यहाँ अघि मैले सुन्दै गर्दा, फोनमा सुन्दै गर्दा राज्यको स्रोत प्रयोग गरेर भन्नुभयो। म एउटा स्पष्ट रूपमा के भन्न चाहेँ भने हाम्रो मन्त्रीहरू चुनावी क्षेत्रमा जाँदाखेरि सरकारी स्रोत हामीले प्रयोग गरेनौँ। हामीले नीतिगत निर्णय नै गरेका थियौँ चुनाव अगाडि नै। हामी मन्त्रीको रूपमा त्यहाँ जाँदा पनि राज्यको जुन मन्त्रीको रूपमा भन्दा पनि राष्ट्र हाम्रो आफ्नै पार्टीको खर्चमा जाने, प्लेनको भाडादेखि तल प्रयोग गरिने गाडीहरू पनि हामी प्राइभेट भेहिकल युज गर्ने भनेर निर्णय गरेका थियौँ र त्यही अनुसार हामीले गरेका हौँ। सो त्यो अर्थमा चाहिँ हामीले जुन जसरी यहाँले राज्यको स्रोतको प्रयोगको कुरा गर्नुभयो त्यो चाहिँ
मन्त्रीहरूले पनि आफ्नो प्राइभेट गाडीहरू लगेर आफ्नै खर्चमा चाहिँ चुनावी प्रचार प्रसारमा जानुभएको थियो।
हजुर आफ्नै खर्चमा, पार्टीको खर्चमा गर्नुभएको त्यो कुरा चाहिँ स्पष्टीकरण दिन चाहेँ, त्यो स्पष्ट पार्न चाहेँ। अब चुनावको नतिजाको सन्दर्भमा चाहिँ स्वाभाविक रूपमा अलिकति हामी पहिलेदेखि अत्यन्त बलियो भएको अथवा सङ्गठन राम्रो भएको क्षेत्र होइन इलाम। हाम्रो लागि त्यो चुनौतीपूर्ण नै ठाउँ थियो। त्यसमा अघिल्लो चुनावको नतिजाहरू विश्लेषण गर्नुभयो भने पनि नेपाली काङ्ग्रेस र एमालेको अत्यन्त ठुलो दबदबा रहेको देखिन्छ। र हाम्रो अपेक्षा भनेको, हाम्रो स्ट्रेटेजी रणनीति भनेको हाम्रो मत कसरी बढाउने भन्नेमा थियौँ। 79को चुनावलाई हेऱ्यौँ भने प्रत्यक्षमा हाम्रो 1300को हाराहारीमा मात्रै मत थियो र अहिले हाम्रो अलिक झन्डै 4 गुणा बढेको छ, 5000 भन्दा बढी भएको छ।
हो।
त्यसले गर्दाखेरि हामी आफ्नै आन्तरिक अपेक्षा जति चाहिँ हामी पुग्न सकेनौँ, तर फेरि हामी अरू सबै दलको विशेष गरी काङ्ग्रेस एमालेको अघिल्लो चुनावको मत 90% हुँदा थियो भने अहिले उहाँहरूको मत घटेर 72% हुँदै गर्दा हामीले चाहिँ हाम्रो मत 4 गुणा बढाएका छौँ। त्यो अर्थमा चाहिँ फेरि हामी पूर्ण रूपमा असफलै भएको भन्ने जुन कुरा छ त्यो चाहिँ गलत हो जस्तो मलाई लाग्छ।
अब जसरी राष्ट्रिय स्वतन्त्र पार्टी एउटा ऊर्जासहित निर्वाचनमा होमिएको थियो, त्यसमा चुनावी प्रचार प्रसारका जुन दृश्यहरू हेर्दा पनि सिङ्गो पार्टीको एउटा शक्ति त्यहाँ प्रयोग थियो। सो राष्ट्रिय स्वतन्त्र पार्टीकै मात्र नभनौँ, धेरै अन्य पार्टीहरूले पनि आफ्नो दलबल र शक्ति त्यहाँ लगाएका थिए। नेपाली कङ्ग्रेसको कुरा गर्दा, नेकपा एमालेको कुरा गर्दा पनि ती सभाहरू देखिन्थे। तर राष्ट्रिय स्वतन्त्र पार्टीका लागि त साङ्गठनिक हिसाबले त 79को पनि त्यत्तिकै सकसपूर्ण थियो। त्यो तवरले चाहिँ जनताले पत्याएर आज आउँदाखेरि सेकेन्ड चुनावकै कुरा गरौँ न, राष्ट्रपति रामचन्द्र पौडेल भइसकेपछि तनहुँमा पनि त्यति धेरै सङ्गठन थिएन, त्यहाँ पनि पत्याए। तर इलाममा आइसके पछाडि चाहिँ किन चाहिँ पत्याएनन् जनताले, किन राष्ट्रिय स्वतन्त्र पार्टी यो स्थितिमा पुग्यो भनेर एउटा प्रश्न त उब्जियो नि तपाईँहरूमाथि।
हुन्छ, त्यो प्रश्न स्वाभाविक नै लिइराखेका छौँ। त्यसमा हामीले अघि यहाँले भन्नुभएको जस्तो हामीले थप गहन विश्लेषण गर्न चाहिँ पार्टीको हिसाबमा अलिकति बाँकी पनि छ र हामी गर्छौँ पनि, त्यो केही दिनमा हामी गरि पनि हाल्छौँ। हाम्रो एउटा टिम इलाममै छ, त्यो इलामबाट फर्केपछि हामी बसेर तथ्यगत वस्तुगत आधारमा विश्लेषण त गर्छौँ। तर सरसर्ती मैले भन्नुपर्दाखेरि के भन्छु भने एउटा चाहिँ हामीसँग अब विशेष गरी जति ग्रामीण भूगोल भयो त्यो हाम्रो लागि सुरुदेखि नै अलिकति अप्ठ्यारो र गाह्रो भूगोल हो भनेर अघिल्लो निर्वाचनदेखि नै पनि देखिन्छ।
हो।
हाम्रो पहुँच त्यहाँसम्म पुग्न नसकेको जस्तो देखिन्छ। बजार अलिकति बजार अथवा सहरहरूमा हाम्रो उपस्थिति राम्रो देखिन्छ। अहिलेकै चुनाव, इलामकै चुनावको मतलाई हामीले वडा अथवा पालिका वाइज विश्लेषण गर्दाखेरि पनि के देखिरहेछौँ भने अलिक बजार, इलाम बजारतिर देउमाईतिर आउँदा अलिकति इम्प्रुभ भएको जस्तो देखिन्छ, तर ग्रामीण भेगका वडाहरूमा हाम्रो मत अत्यन्त कम देखियो। त्यो अर्थमा हाम्रो उपस्थिति ग्रामीण भेगमा अझै भइ नसकेको एउटा वास्तविकता त्यो देखिन्छ। साथसाथै त्यो ठाउँहरूमा हामी जाँदै गर्दाखेरि अर्को एउटा के देखियो भने जस्तै त्यो विकल्प खोजिरहेको मत यो पटक राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि पहिचानको मततिर गएको देखिन्छ। त्यो इलामको चुनावको केसमा वैकल्पिक मत चाहिँ त्यहाँको पहिचानको आन्दोलन को जुन 41वटा घटकहरू एकै ठाउँमा आउँदै गर्दाखेरि जुन एउटा माहौल सृजना गर्यो त्यतातिर पनि एउटा मत गएको जस्तो देखिन्छ। त्यो एउटा कारण पक्कै पनि भयो। त्यो बाहेक अब ठुलो दलको जुन किसिमको साङ्गठनिक सङ्गठनको संरचना छ, टोल टोल घर घरमा पुग्नु भएको छ, त्यसलाई काउन्टर दिन सक्ने विशेष गरी ग्रामीण इलाकाहरूमा त्यसमा हाम्रो थप क्षमता वृद्धि गर्नु पर्ने पनि देखिन्छ। अर्को कुरा ग्राउन्डबाट आएको कतिपय रिपोर्ट्सहरूमा चाहिँ हाम्रो क्यान्डिडेट विरुद्ध अन्तिम समयमा आएर अत्यन्त लान्छना अफवाहहरू फैलाइएको र त्यसले पनि अलिकति नकारात्मक धारणा सृजना गरेको अन्तिम चरणमा भन्ने जस्तो पनि देखिएको छ।
जस्तो एउटा शिशिर सर एउटा कुरा गरौँ न, जस्तो चितवनमा पनि तपाईँको पार्टी सभापतिले सुरुमा एक किसिमको मत, त्यसपछि अझ मतको अनुपात बढाउनु भयो, माथि माथिसम्म ग्रामीण भेगसम्मै पुगेर पनि त्यहाँका जनताले पनि मतदान गरे र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले दोस्रो पटक पनि विजय हासिल गर्ने एउटा अवस्था बन्यो। इलामको कुरा गर्दा दूरदराजका कतिपय त्यस्ता क्षेत्रहरू थिए र ती दूरदराजका क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका पनि उम्मेद्वारदेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्ने पार्टीका सँग नेताहरू, त्यहाँ कार्यकर्ताहरू त्यो ठाउँमा पनि पुगे। जनतालाई राष्ट्रिय स्वतन्त्र पार्टीले आजको दिनमा बुझाउन सकेन वा उम्मेदवारी सेलेक्सन गर्दाखेरि पनि केही समस्याहरू सिर्जना भए कि वा राष्ट्रिय स्वतन्त्र पार्टीमाथि उठेका पछिल्ला केही प्रश्नहरूको यो उत्तर पनि हो कि भन्ने खालले विश्लेषण गर्नु भएको छ कि छैन? यो यसमा चाहिँ कतिको सत्यता छ?
यी सबै कुरा जस्तै उम्मेदवार ठिक हुनुभयो कि भएन अथवा उम्मेदवारले आफूलाई उठेका प्रश्नहरूको जवाफ दिन सक्नुभयो कि भएन अथवा त्यो मौका नै पाउनुभयो कि भएन, त्यो बाहेक जुन किसिमको पछिल्लो समय हाम्रो नेतृत्वमाथि उठेका प्रश्नहरूको पनि जवाफ दिन सकियो कि सकिएन, बुझाउन सकियो कि सकिएन, बुझाउने प्रयास त स्वाभाविक रूपमा हामीले आफ्नो तर्फबाट, सभापतिको तर्फबाट चुनावकै दौरानमा पनि गर्नुभएको, तर त्यो हामीले नसकेको पनि हुनसक्छ। तर त्यो मूर्त रूपमा ती सबै कुराहरूको विश्लेषण गरिसकेका चाहिँ हामीले छैनौँ अहिलेको अवस्थामा। त्यो सूचनाहरू हामीले अझै पूर्ण रूपमा सङ्कलन गर्न नै बाँकी छ। त्यो अर्थमा चाहिँ अहिले नै भनिहाल्न मैले त्यही भएर केही धारणाहरू आज सामूहिक सञ्जाल पनि राख्दै गर्दा केही प्रारम्भिक धारणाहरू मात्रै भनेर किन राखेँ भने कतिपय सूचनाहरूको विश्लेषण गर्न अलिकति तथ्य सङ्कलन गर्नु पर्यो, त्यो चाहिँ हामीले गरिसकेका छैनौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीकै तपाईँकै सभापतिले पनि भर्खरै मात्र सामाजिक सञ्जालमा राख्नु भएको छ र सुहाङ नेम्बाङलाई उहाँले बधाई पनि दिनुभएको छ। यी बट केही नभनिकन चाहिँ हार स्वीकार गर्दै आगामी दिनमा चाहिँ कसरी करेक्सन भएर जाने भन्ने कुरामा चाहिँ हामी गम्भीर बनेका छौँ भन्ने खालको आशयको उहाँको स्ट्याटसमा भर्खरै तपाईँसँगै कुरा गर्दै पनि हेरिरहेको छु र तपाईँले पनि एउटा फेरिस्त सामाजिक सञ्जालमा देखाउनु भएको छ। अब यो परिणामले जसरी हामी हिजो मिसन 84 मिसन 84 भन्दै अगाडि बढिरहेका बेला चाहिँ यसले के प्रभाव पार्छ कि पार्दैन? राष्ट्रिय स्वतन्त्र पार्टीलाई त यसले सोच्न बाध्यता तुल्यायो पक्कै पनि।
यो प्रभाव यो यस अब स्वाभाविक रूपमा यो हामी मैले अघि पटक पटक भनिराखेको छु, हामी यो नतिजालाई अत्यन्त गम्भीरतापूर्वक विश्लेषण गर्छौँ, निर्मम भएर विश्लेषण गर्छौँ र यसबाट हामीले सिक्नुपर्ने सिकाइहरू के के हुन सक्छन् भन्ने कुरामा हामी खुला ढङ्गले छलफल गर्छौँ, गर्ने तयारी गर्दै पनि छौँ। त्यो बाहेक अब यसलाई अब दुई ढङ्गले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा जुन जनअपेक्षा तपाईँहरू जस्तो साथीभाइ हाम्रा सदस्यता राख्ने नेपालमा नेपाल बाहिर भएका साथीहरूको एउटा अत्यन्त ठुलो सद्भाव र शुभेच्छा चाहिँ हामी प्रथम हुनुपर्छ, जित्नुपर्छ भन्ने नै थियो र हाम्रो इमान्दार पूर्वक हामीले गरेको प्रयास पनि त्यही नै रह्यो। त्यो भन्दै गर्दाखेरि फेरि हामीले त्यो जुन शुभेच्छा राखिएको जस्तो तथ्यगत अवस्था मैले अघि भने विभिन्न कारणले हाम्रो सङ्गठनको संरचनादेखि विभिन्न कारणले गर्दाखेरि हामीलाई त्यहाँ पुरानो पार्टीको जुन किसिमको सङ्गठनको दबदबा छ, पछिल्लो समय इभन मौन अवधिमा पैसाको जुन किसिमको खोलो पनि बगेको छ, ती सबै सूचनाहरू हामीसँग छन् होइन। त्यसका बावजुद पनि हामीले के गरेका छौँ भने हाम्रो मत अपेक्षित हामीले मत नल्याउँदै पनि ठुलो पार्टीहरूमा दुई तिनवटा लेसन्स के छ ब्रडली हेर्दाखेरि अहिले नै के देखिन्छ भने एउटा चाहिँ ठुलो पार्टीहरूप्रति को मत घटेको छ। जस्तै एमाले अघिल्लो पटक एक्लै चुनाव लड्दा 30,000 मत ल्याएर जितेको थियो भने यो पटक माओवादी सहितको समर्थन हुँदा पनि उसको मत 2,000ले अघिल्लो मतभन्दा 2,000ले घटेको छ। नेपाली काङ्ग्रेसको आफ्नै मत पनि 8,000ले घटेको छ। त्यो कन्टेक्स्टमा पनि हामीले चाहिँ हाम्रो मत बढाएका छौँ। हालाकि त्यो मत हामीले सोचेको जस्तै हिसाबमा नबढेको होला, तर सबैको मत घट्दाखेरि बढेको मत हाम्रो मात्रै छ। एउटा ठुलो राजनीतिक दलको हिसाबले इभन साना दलहरू हामीभन्दा अन्य साना दलहरूसँग कम्पेयर गर्नुभयो, राप्रपा अथवा समाजवादीसँग गर्नुभयो भने पनि ठुलो दलमा संसदमा उपस्थित दलहरूमध्येमा मत बढाउने दल आज रास्वपा मात्रै हो। त्यो अर्थमा अलिकति सिल्भर लाइनिङ 84मा चाहिँ प्रशस्त सम्भावनाहरू छन् भन्ने देखाइएको छ। साथसाथै एमालेको नयाँ उम्मेद्वार, युवा उम्मेद्वारले चुनाव जित्दै गर्दाखेरि स्थापित दलहरूमा पनि जुन किसिमको हामीले पुस्तान्तरणको राजनीति, नयाँ व्यक्तिहरू राजनीतिमा आउनुपर्छ भन्ने एउटा मुद्दा हामीले अघिल्लो चुनावदेखि नै उठाएका छौँ, त्यो हाम्रो मुद्दाको स्थापना पनि यो चुनावले गरेको छ। नयाँ मतदाता बढेको 2000 जति मतदाता पनि पुरानोमा ट्रान्सफर नभएको देख्दाखेरि 84मा चाहिँ प्रशस्त सम्भावना छन् भन्ने म देखिरहेको छु।
अन्तमा एउटा कुरा मात्रै अब बताइदिनुहोस्, जाँदा जाँदै चाहिँ जसरी अब राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले जमानतै जफत हुने गरी जुन मत आयो त्यहाँ चाहिँ त्यो मतको भार हेर्दाखेरि सिङ्गो पार्टीमाथि त एउटा प्रश्न उब्जिएको छ नै, आम कार्यकर्ताहरूमाथि पनि एक किसिमको निराशा पैदा गरेको छ नै र स्थापित दलहरू र पुराना दलहरूले तपाईँहरूलाई लाउने एउटा आक्षेप के हो भने भर्खरै जन्मिएको पार्टी न सिद्धान्त छ, न कुनै पथ प्रदर्शक छ, न यिनीहरूको गन्तव्य छ, अरूलाई गाली गरेर कतिपयले त के पनि भन्न भ्याए भने ढाडे बिरालो तर खान मात्रै आएका हुन् यिनीहरू, यिनीहरूसँग कुनै पनि त्यो किसिमको भिजन छैन भनेर आरोप लगाइरहँदाखेरि, तपाईँहरूमाथि धारे हात हानिरहँदाखेरि र यो परिणाम आइरहँदाखेरि चाहिँ जनतालाई कसरी सुसूचित गर्न सक्नुहुन्छ र जनताका भावनाहरू जुन अहिले व्यक्त भइरहेका छन् त्यो कुरालाई चाहिँ कसरी रास्वपाले सम्बोधन गर्छ छोटो अन्तमा?
मैले हाम्रो साथीहरूलाई, मैले अघि पनि भने, हाम्रो शुभेच्छुकहरूलाई भने, हामी आत्तिहाल्नुपर्ने प्रशस्त अवस्था अहिले हो जस्तो मलाई लाग्दैन। त्यहाँ जुन किसिमको भोटलाई मिहिन ढङ्गले केलाउने हो भने हाम्रो लागि 84को जुन हाम्रो अभियान छ त्यसमा चाहिँ प्रशस्त सम्भावनाहरू छन्। स्वाभाविक रूपमा हाम्रा आफ्ना आन्तरिक र बाह्य कमी कमजोरी छन्, त्यसमा हामी केलाउँछौँ, त्यसबाट हामी पाठ सिक्छौँ र नयाँ ढङ्गले अगाडि बढ्नको लागि यसले बाटो त खोलेको छ। तर ती हुँदै गर्दा पनि फेरि अत्यन्त सकारात्मक किसिमको सन्देश यो इलामको चुनावले दिएको छ। पुरानो दलप्रतिको विकर्षणलाई यसले थप मलजल गरेको छ, उहाँहरूको मत घटेको छ, हाम्रो मत बढेको छ। वैकल्पिक शक्तिहरूको मत झन्डै 90%बाट उहाँहरूको मत 72, ठुलो दल दुईटा दलको मत 72% भनेको 28% जति उहाँहरूको मत घटेको जस्तो अवस्था देखिन थालेको छ। त्यसले गर्दाखेरि हाम्रो लागि र नयाँ वैकल्पिक शक्तिको लागि 84 अत्यन्त ओपन र ग्रिन पास्चरको रूपमा मैले देखिरहेको छु।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि शिशिर सर धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद।